सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा मैले उपग्रह, शिशुग्रह, उल्काहरू, धूमकेतु, सूर्यग्रहण र चन्द्रग्रहण र ब्रह्माण्डका बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। र यस भिडियोभन्दा अगाडि मैले बनाएको एउटा भिडियोमा मैले ग्रहहरू र सौर्यमण्डलको बारेमा केही जानकारीहरू लिएर आएको थिएँ र यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तपाईहरु सिधै गएर हेर्न सक्नुहुनेछ। र यो भिडियोहरू मैले सिरियल्ली रूपमा जुन हाम्रो पाठ्यक्रममा आधारित च्याप्टरहरू छन् त्यही अनुसार सिरियल्ली बनाइरहेको छु र यसभन्दा पछिल्ला भिडियोहरू पनि सिरियल्ली रूपमा आउनेछन् र त्यो भिडियोहरू पनि नछुटाइकन हेरिदिनु होला भन्ने आशा गरेको छु। र आजको भिडियोमा 35वटा प्रश्नहरू छन् र 35वटा प्रश्नहरू सुरु गर्न गइरहेको छु। 1 नम्बरमा रहेको छ, उपग्रहहरू कति प्रकारका छन्? उपग्रहहरू दुई प्रकारका छन्, प्राकृतिक र मानव निर्मित, दुई प्रकारका उपग्रहहरू छन्। 2 नम्बरमा कुन कुन ग्रहहरूको उपग्रह छैन? बुध र शुक्र। बुध र शुक्र ग्रहको उपग्रहहरू छैनन्। 3 नम्बरमा ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? जोहानस केप्लर। जोहानस केप्लर हुन्। ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको छ भनेर पत्ता लगाउने व्यक्ति वैज्ञानिक को हुन्? जोहानस केप्लर हुन्। 4 नम्बरमा चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक हो। 5 नम्बरमा शिशु ग्रहहरूको पहिचान सर्वप्रथम कहिले भएको हो? शिशु ग्रहहरूको पहिचान सर्वप्रथम कहिले भएको हो? सन् 1801 मा। शिशु ग्रहहरूको पहिचान सर्वप्रथम सन् 1801 मा भएको हो। 6 नम्बरमा सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ? सबैभन्दा ठुलो शिशु ग्रहको व्यास 800 किलोमिटर रहेको छ र सबैभन्दा सानो शिशु ग्रहको व्यास 1.6 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो शिशु ग्रहको व्यास 800 किलोमिटर र सानोको 1.6 किलोमिटर रहेको छ। 7 नम्बरमा पृथ्वीमा भेटिने उल्कापिण्डहरू प्राय केबाट बनेका हुन्छन्? पृथ्वीमा भेटिने उल्कापिण्डहरू प्राय केबाट बनेका हुन्छन्? फलामबाट बनेका हुन्छन्। पृथ्वीमा भेटिने उल्काहरू प्राय फलामबाट बनेका हुन्छन्। 8 नम्बरमा अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? भेलेन्टिना तेरेस्कोभा, सोभियत रुसकी हुन्। अन्तरिक्षमा जाने प्रथम महिला भेलेन्टिना तेरेस्कोभा हुन्, सोभियत रुसकी। 9 नम्बरमा अमेरिकाले सर्वप्रथम अन्तरिक्षमा पठाएको यान कुन हो? एक्सप्लोरर 1। एक्सप्लोरर 1 नामक यान अमेरिकाले सर्वप्रथम अन्तरिक्षमा पठाएको हो, एक्सप्लोरर 1। 10 नम्बरमा पहिलो मानव निर्मित उपग्रह कुन हो? पहिलो मानव निर्मित उपग्रह कुन हो? स्पुतनिक 1। पहिलो मानव निर्मित उपग्रह स्पुतनिक 1 हो। 11 नम्बरमा अन्तरिक्षको दूरी केमा मापन गरिन्छ? अन्तरिक्षको दूरी केमा मापन गरिन्छ? प्रकाश वर्षमा। अन्तरिक्षको दूरी प्रकाश वर्षमा मापन गरिन्छ। 12 नम्बरमा चीनले सन् 2020 सम्ममा निर्माण गर्न लागेको चीनले सन् 2020 सम्ममा निर्माण गर्न लागेको एक स्थायी अन्तरिक्ष स्टेसन केन्द्रको नाम के हो? त्याङ्गोङ 1। त्याङ्गोङ 1 नामक अन्तरिक्ष स्टेसनको चीनले 2020 सम्ममा निर्माण गर्न लागेको छ। त्याङ्गोङ 1 हो चीनले निर्माण गर्न लागेको अन्तरिक्ष स्टेसन केन्द्रको नाम त्याङ्गोङ 1 हो। 13 नम्बरमा अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन्? अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन्? सनिता विलियम्स। सनिता विलियम्स 322 दिन। अमेरिकी नागरिक सनिता विलियम्स अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला हुन्। 322 दिन बिताएकी छिन्, अमेरिकी नागरिक हुन्। 14 नम्बरमा सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? प्रोक्सिमा सेन्ताउरी। सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? प्रोक्सिमा सेन्ताउरी हो। प्रोक्सिमा सेन्ताउरी। 15 नम्बरमा हेलीको पुच्छ्रे तारा सर्वप्रथम कहिले देखिएको थियो? हेलीको पुच्छ्रे तारा सर्वप्रथम कहिले देखिएको थियो? सन् 1986मा। हेलीको पुच्छ्रे तारा सर्वप्रथम सन् 1986मा देखिएको थियो। 16 नम्बरमा सूर्य बाहेक सबैभन्दा बढी प्रकाशमान तारा कुन हो? सूर्यभन्दा बाहेक सबैभन्दा बढी प्रकाशमान तारा कुन हो? एल्फा केनिज मैजोरिस। एल्फा केनिज हो। सूर्य बाहेक सबभन्दा बढी प्रकाश भएको तारा एल्फा केनिज मेजोरिस हो। 17 नम्बरमा पहिला खोजी भएको शिशु ग्रह कुन हो? पहिला खोजी भएको, सबैभन्दा पहिला खोजी भएको शिशु ग्रह कुन हो? सेरस हो। सबैभन्दा पहिला खोजी भएको शिशु ग्रह सेरस हो। 18 नम्बरमा सौर्यमण्डलमा हालसम्म कतिवटा शिशु ग्रह पहिचान गरिएका छन्? सौर्यमण्डलमा हालसम्म कतिवटा शिशु ग्रह पहिचान गरिएका छन्? करिब 1600वटा। सौर्यमण्डलमा हालसम्म करिब 1600वटा शिशु ग्रह पहिचान गरिएका छन्। 19 नम्बरमा सन् 1998 को नोभेम्बर 17मा कुन चाहिँ धुम्रकेतु देखिएको थियो? 19 नम्बरको प्रश्न, सन् 1998 को नोभेम्बर 17मा कुन चाहिँ धुम्रकेतु देखिएको थियो? टेम्पल टटल। सन् 1998 नोभेम्बर 17मा टेम्पल टटल भन्ने धुम्रकेतु देखिएको थियो। 20 नम्बरमा आकाशमण्डलमा के कति धुम्रकेतुहरू रहेका अनुमान गरिएको छ? आकाशमण्डलमा कति धुम्रकेतुहरू रहेको अनुमान गरिएको छ? करिब 1 लाख धुम्रकेतुहरू रहेको अनुमान गरिएको छ। आकाशमण्डलमा करिब 1 लाख धुम्रकेतुहरू रहेको अनुमान गरिएको छ। 21 नम्बरमा आकाशमा सबैभन्दा पहिला देखिएको पुच्छ्रे तारा कुन हो? आकाशमा सबैभन्दा पहिले देखिएको पुच्छ्रे तारा कुन हो? हेलीको पुच्छ्रे तारा सबैभन्दा पहिले देखिएको पुच्छ्रे तारा हो। हेलीको पुच्छ्रे तारा सबैभन्दा पहिले देखिएको पुच्छ्रे तारा हो। 22 नम्बरमा सूर्यग्रहण कुन दिन मात्र लाग्छ? सूर्यग्रहण कुन दिन मात्र लाग्छ? औँसीको दिन। चन्द्रग्रहण कुन दिन लाग्छ? 23 नम्बरमा चन्द्रग्रहण कुन दिन मात्र लाग्छ? पूर्णिमाको दिन। चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्छ र सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्दछ। 24 नम्बरमा कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? 360 वर्षमा मात्र दोहोरिएर लाग्छ। 360 वर्षमा। 25 नम्बरमा खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म मात्र रहन्छ? खग्रास सूर्यग्रहण बढीमा करिब 8 मिनटसम्म मात्र रहन्छ। 8 मिनट पश्चात यो आफै हराएर जान्छ। 8 मिनटभन्दा बढी समय लागेको कुनै रेकर्ड छैन खग्रास सूर्यग्रहण। र खण्डग्रास सूर्यग्रहण भने लाग्छ, 8 मिनटभन्दा बढीसम्म लाग्छ। र 26 नम्बरमा रहेको छ, एक वर्षमा पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति कति पटक आउँछ? एक वर्षमा पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति कति पटक आउँछ? 2 पटक। एक वर्षमा पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति 2 पटक मात्र आउँछ। 27 नम्बरमा चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? खण्डग्रास करिब 4 घन्टा। खण्डग्रास चन्द्रग्रहण 4 घन्टा लाग्न सक्छ र खग्रास चन्द्रग्रहण भने करिब 1 घन्टा 40 मिनटसम्म लाग्छ। खग्रास 1 घन्टा 40 मिनटसम्म लाग्छ, खण्डग्रास करिब 4 घन्टासम्म लाग्छ। 28 नम्बरमा चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन दिशाको भाग पहिला ढाकिन्छ? चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन दिशाको भाग पहिले ढाकिन्छ?
पूर्वको भाग चन्द्रग्रहण लाग्दा चन्द्रमाको पूर्वको भाग पहिला ढाकिन्छ। 29 नम्बरमा चन्द्रमाको सतहको झुकाव औसत कति डिग्री कोणमा हुन्छ? चन्द्रमाको सतहको झुकाव औसत कति डिग्री कोणमा हुन्छ? 5 degree 9 minute. चन्द्रमाको सतहको झुकाव औसत करिब 5 डिग्री 9 मिनटको कोणमा झुकाव भएको हुन्छ। चन्द्रमाको सतहको झुकाव 5 डिग्री 9 मिनटको कोणमा हुन्छ। 30 नम्बरमा ब्रह्माण्ड उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? 30 नम्बरको प्रश्न, ब्रह्माण्ड उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कस्मोलोजी, सृष्टि शास्त्र भनिन्छ। उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी अर्थात् सृष्टिशास्त्र भनिन्छ। 31 नम्बरमा कुन ग्रन्थमा ब्रह्माण्डको न कुनै आदि छ र न कुनै अन्त्य छ भनिएको छ? कुन ग्रन्थमा ब्रह्माण्डको न कुनै आदि छ र न कुनै अन्त्य छ भनिएको छ? वेदमा। वेद ग्रन्थमा ब्रह्माण्डको कुनै आदि पनि छैन र अन्त्य पनि छैन भनिएको छ। 32 नम्बरमा ब्रह्माण्डमा कति ग्यालेक्सी भएको अनुमान गरिएको छ? ब्रह्माण्डमा कति ग्यालेक्सी भएको अनुमान गरिएको छ? 1 करोडभन्दा बढी। ब्रह्माण्डमा करिब 1 करोडभन्दा बढी ग्यालेक्सी भएको अनुमान गरिएको छ। 33 नम्बरमा ब्रह्माण्डको अध्ययन गर्ने क्रममा सबैभन्दा पहिलो दूरबीन प्रयोग गर्ने व्यक्ति को हुन्? ब्रह्माण्डको अध्ययन गर्ने क्रममा सबैभन्दा पहिले दूरबीन टेलिस्कोप प्रयोग गर्ने व्यक्ति को हुन्? ग्यालिलियो ग्यालिली इटालियन वैज्ञानिक हुन्। सबभन्दा पहिले दूरबीन प्रयोग गर्ने व्यक्ति ब्रह्माण्डको अध्ययन गर्ने क्रममा ग्यालिलियो ग्यालिली इटालियन वैज्ञानिक हुन्। 34 नम्बरमा प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गतिलाई के भनिन्छ? परिभ्रमण, रोटेसन भनिन्छ। प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गतिलाई परिभ्रमण अर्थात् रोटेसन भनिन्छ। 35 नम्बरमा यो अन्तिम प्रश्न हो यस भिडियोको। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? परिक्रमण, रिभोल्युसन भनिन्छ। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई परिक्रमण अर्थात् रिभोल्युसन भनिन्छ। र आजको यस भिडियोमा मैले 35 वटा प्रश्नहरू लिएर आएको थिएँ। सौर्यमण्डल र ग्रहहरूको बारेमा मैले यसभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने फेरि भन्दैछु, तल यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट सिधा गएर हेर्न सक्नुहुनेछ। र अरू भिडियोमा म सिरियल रूपमा जानेछु। मेरो अरू आउने भिडियोहरू नछुटाइकन हेर्नका लागि लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस्, ताकि तपाईँहरूले मेरो भिडियोहरू नछुटाइकन हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, केही त्रुटि फेला पार्नुभएको छ भने तल कमेन्टमा लेखिदिनुहोला र यो भिडियो राम्रो एकदम उपयोगी लागेको छ भने सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।